कृष्णदास भनिने कृष्णबहादुर गिरीले नाम, जन्ममिति र स्थायी बसोबासको विवरण फरक फरक लेखाई सोलु र सुनसरीबाट दुईवटा नागरिकता लिएर कारोबार गर्ने गरेको प्रमाणित भएको हो। गिरीले सोलुबाट नाम कृष्णबहादुर गिरी, ठेगाना जुबुएक सोलु र जन्ममिति 2030 साल मङ्सिर 10 गते लेखिएको 2227/595 नम्बरको नागरिकता लिएका छन्। यस्तै उनले 2065 साल पुस 17 गते सुनसरीबाट नाम श्री वैष्णव कृष्णदासका नाममा जन्म ठेगाना जुबु सोलु, स्थायी बसोबास बराह क्षेत्र 1 सुनसरी, जन्ममिति 2031 साल फागुन 19 गते लेखिएको 069004/132808 नम्बरको नागरिकता लिएका छन्। दुवै नागरिकतामा जन्मस्थान जुबु सोलु र बुवाको नाम भने छविलाल गिरी नै लेखिएको छ। नाम र जन्ममिति फरक फरक छ। सुनसरीबाट जारी नागरिकतामा प्रशासकीय अधिकृत वेदनिधि खनाल र सोलुबाट जारी नागरिकतामा भीमशेर रुम्दालीले हस्ताक्षर गर्नुभएको छ। कृष्णदासले दुईवटा नागरिकता मात्र लिएका होइनन्, दुवैबाट बैंक खाता सञ्चालन गरी आर्थिक कारोबार र जग्गा जमिन समेत खरिद बिक्री गरेको पाइएको छ। उनले सुनसरीमा कृष्णबहादुर गिरीका नाममा र देवघाटमा श्री वैष्णव कृष्णदासका नाममा जग्गा जमिन खरिद बिक्री गरेको पाइएको छ। यी लगायतका काम थाहा पाएका परिवारका सदस्यलाई उनले यस्तो कुरा बाहिर लगे मारिदिने सम्मको धम्की दिने गरेका छन्। कृष्णदासले फरक फरक विवरण राखी दोहोरो नागरिकता लिएर दुरुपयोग गर्ने मात्र होइन, नाडी छामेर नै बिरामी पत्ता लगाउने भन्दै चतरामा बसेर अवैध जडीबुटीको कारोबार समेत गर्दै आएका छन्। अचम्मको कुरा त उनलाई राज्यले एकजना हवलदार सुरक्षाकर्मी समेत उपलब्ध गराइदिएको छ। सुरक्षाकर्मीलाई सँगै गाडीमा राखेर गेरु वस्त्र लगाएको साधु देखेपछि उनको गाडी बिना चेकजाँच छोडिदिने गरेका छन्। त्यसैको फाइदा उठाउँदै उनले त्यही गाडी मार्फत अवैध कारोबार समेत गर्दै आएको उनी निकटस्थले बताउने गरेका छन्। सुनसरीका सहायक प्रमुख जिल्लाधिकारी चण्डेश्वर पोखरेलले कृष्णदासको बारेमा दुईवटा नागरिकता लिएको विषयमा उजुरी परेको बताउनुभयो। मंगलबार दिउँसो उजुरी परेको जानकारी दिनुहुँदै उहाँले यस विषयमा आवश्यक अनुसन्धान सुरु भइसकेको बताउनुभयो। दुईवटा नागरिकता लिएको पुष्टि भए एक वर्षसम्म कैद सजाय हुने सहायक प्रमुख जिल्लाधिकारी पोखरेलले जानकारी दिनुभयो।